रोप्नको लागि रेडी होइन सुभाष भाइ? निलम सर के हो मान्छेभन्दा ठुलो बोकेर आउने? कसको गाडी हो? यसो हेरेको त रोबोट भाइको गाडी रहेछ। अर्थात् केटाहरू फुल रोप्न आउँदा यस्तो गाडी चढेर आउँछ, अनि के गर्नु यार। ल अबको एक वर्षपछि यो हेर्नुपर्छ रोबोट भाइले रोपेको यो शिरीषको फुल कत्रो शिरीष कि के रे यो शिरीष त हो नि होइन, कत्रो हुन्छ अब हेर्नुपर्छ। सुभाष भाइ सक्यौ?
हो ल।
6 महिना होइन, एक वर्षपछि चाहिँ फिक्स फुल्छ।
होला यहाँ।
मेरो मनसाय त के छ भने अब जलाना क्षेत्रलाई संरक्षण गर्नुपर्छ भन्ने नै हुन्छ मेरो चाहिँ।
हजुर, जुन यो गतिविधिलाई रोक्नको लागि कस्तो खालको निर्णय हुनुपर्छ, कस्तो खालको नीति हुनुपर्छ?
यहाँ चाहिँ सेकुवा खानै जानु पर्ला हौ यो टोलीहरूकोमा यार, हाम्रो सेकुवा घर आउनु।
ह घुर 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 हुस लखै ए साइले।
So hello guys, नमस्ते and welcome back to new vlog. अहिले चाहिँ 6 बजेर खै कति मिनट गइसक्यो। हामी चाहिँ त्यो माथि वृक्षारोपण जान आँटेको। आज मेयरहरूसँग चाहिँ उहाँ माथि के भन्छ पानीको मुहानमा भेटादेखि मुनतिर वृक्षारोपण गर्न जान आँटेको। अनि भर्खर पानी पनि रह्यो, अहिलेसम्म पानी परिरहेको थियो। अनि त्यो माथिल्लोपट्टि एउटा भाइलाई पनि सँगै लिएर जानुपर्ने हो, म चाहिँ भाइसँग जाने हो। अरू सबै हामी चाहिँ 13 नम्बरको माथि पेट्रोल पम्पमा भेट हुने कुरा छ। अनि त्यो पानीको मुहानको माथि डाँडामा चाहिँ आज रुखहरू रोप्ने भन्ने कुरा छ क्या, रुख बिरुवाहरू कतिले चाहिँ आफै पनि बोकेर लानु हुँदो रहेछ, तर प्रायः चाहिँ बिरुवाहरू त्यहीँ हुन्छ भन्ने हामीले अलरेडी जानकारी पाएको हुनाले हामी चाहिँ यहाँबाट केही पनि नलैजाने, एउटा त्यो खुकुरीहरू चाहिँ लिएर जानु पर्ला। अब हेरौँ त्यो पनि अब के बाटोमा के हुन्छ होइन। अनि अरू खासै सामान पनि बोक्नु जरुरी छैन कि, सबै अलरेडी त्यहाँनिर के अरे उयो मेन्टेन गरिसकेको हुन्छ। म चाहिँ भर्खर उठेको हो कि, त्यो भएर यो निन्द्राले अलिकति आँखा पनि तिर्मिरहेको छ। उठ्न त त्यो आधी घन्टा भइसक्यो होला, तर यहाँ आँखा खोलिन आधी घन्टा लाग्दो रहेछ। मैले मुख पनि धोएको छैन, भर्खर जस्ताको जस्तै यहाँ देख्नु सक्नुहुन्छ। अनि अब मुखसुख धुने हो। अनि त्यो पानी परिरहेको थियो नि त, गिदी भएर त्यो भएर सुतिरहेको। अनि बोली पनि अलिक मजाले सुनेको छैन, यो बोली खुल्नु पनि अलिकति टाइम लाग्छ। आँखा र बोली लगभग सँगसँगै खुलिन्छ होला। त्यही हो गाइस, अब बाटोतिर भेटौँ है त।
त्यो साराङ्गादेखि माथिल्लोपट्टि हेर्नु भाइ, एकजना कसैलाई उठाइदिएर एडिट गर्दै गरेको साथीहरूलाई म
हजुर दाइ, मास्क किन्नु पर्थ्यो यार दाइ, बिरुवा त भर्खर लाँदैछ।
हामी चाहिँ अहिले ठ्याक्क पेट्रोल पम्पमा है गाइस, माथि यो के अरे 13को पेट्रोल पम्प। मान्छे यतिजना भइसक्यो। सामान बोक्नु भएन सर, म त खुकुरी ल्याउँदै गरेको फेरि कप्स लिएर आएको गर्छ होला, वहीँ पो राखेँ वहीँ पो राखेँ फेरि बोकिरहेको थिएँ कि लास्टमा कहाँ म त नजाने होला भनेर पानी परेर।
ल्याएको भइहाल्थ्यो त अनि खुकुरीहरू माथि कोदालोहरूले
अनि
खन्नु त पऱ्यो भरे खन्ने के।
खोइ
मेयर चाहिँ यहाँ पर हुनुहुन्छ, अनि त्यो कामको बारेमा के के कुराहरू गर्नुहुँदै होला।
त्यहाँबाट त भटान हिँड्दै दरबार पुग्दो रहेछ, त्यहाँबाट भटान हिँड्दै दरबार पुग्दो रहेछ।
हजुर।
त्यो कहाँ जाने रहेछ भनेको त्यो दरबार पछाडि एउटा मन्दिर।
फाइनली हामी चाहिँ अब यतातिर जाने हो गाइस। हाम्रो वृक्षारोपण यो माथि डाँडामा गर्ने हो। यहाँ तल्लोपट्टि चाहिँ मुहान छ, यस्तो दामी ठाउँ रहेछ यहाँ माथि।
कत्रो ठुलो यहाँ ऊ रहेछ है मन्थन। दाइ नमस्ते।
सन्चै हुनुहुन्छ?
कत्रो यो म फर्स्ट टाइम आएको यार यो बुद्ध। आमामा, के हो यार, कताबाट
स्टार्टिङदेखि
हो र? कता ए कहाँबाट झुल्केको जस्तो लागेर।
सर हाम्रो बिरुवा
भेडा यो पल्लो डाँडा के हो भाइ?
खै
भेडाकै सिधा होला यो डाँडा।
वेदर चाहिँ राम्रो भएको छ है।
ए भेटार त रहेछ नि, म त के पो रहेछ भन्छु नि, उता हेर न भ्यू टावर त्यो होइन। दामी, म त कुन चाहिँ डाँडा रहेछ भन्दा।
स्टोरीको लागि त
अनि विशाल सर हामी आरामै हो।
एकदम हजुर।
अर्को भाइ पनि आउँदो रहेछ। होइन कता हो तिमी हेर हरायो त अनि। यो गाडीमा थियो हो? ए कसको गाडी भन्नु, उनीहरूको गाडीमा रहेछ त।
कस्तो जाडो है दाइ, आम्मामामामामामा।
जाडो भयो, ज्याकेट तिमीले लाउनु पर्छ नि भाइ, आरामै हो नि। अनि कतिको जम्दैछ अझ ज्यान त के हो यार, नबनाऊ हो योभन्दा धेरै।
है स्वामी होइन?
ए बिरुवाहरू यस्तो धेरै ल्याइराख्नु भएको,
हो।
पिपल कि बर पनि बोक्नु भएको रहेछ।
बट एकदम लङ लास्टिङ पुरै चाहिँ
सूर्योदय, ए यहाँबाट चाहिँ होइन भाइ घाम हेर्ने रहेछ क्या, उहाँ हेर न सूर्योदय बुद्ध विहार, यहाँ घाम उदाएको चाहिँ हेर्ने रहेछ क्या यो भ्यूबाट, यो डाँडाबाट। अनि सूर्योदय भने चाहिँ घाम उदाउने त भनेको नि होइन बुद्ध विहार। अनि म आउँदाखेरि अस्ति कहाँ भाग्नुभयो भने कतिचोटि आइसक्यो म, कहिले हेरेन,
कहिले नभएको बेलामा आएपछि कहाँ हुन्छ? के हो भ्लगको नाम चाहिँ?
भर्खरै गयो यतापट्टि भयो अन्त त्यो। हजुर म कस्तो हिरो देखिरहेको छु त।
के हो भ्लगको नाम? सब्सक्राइबर बढ्छ अब।
खोइ सब्सक्राइब गरौँ न यार, के गरेको छैन अहिलेसम्म हो?
गरेछ हौ।
खोइ 5K कहिले पुगेन, टेन्सन भइसक्यो यार,
5K पुगेन र
पुग्न लागिरहेको छ यार, अल्झेको अल्झे गर्छ। उतापट्टि के हो पुलिसहरू आउँदैछ क्या हो? यहाँ बिरुवा बोक्नु पर्ने भयो,
बिरुवा बोकेर जाउँ है, बिरुवा बोकेर जाउँ।
नाम लेख्नुपर्छ अरे हौ यहाँ। ल रोप्नको लागि रेडी होइन सुभाष भाइ? निलम सर के हो मान्छेभन्दा ठुलो बोकेर आउने
भन्दा ठुलो छ
केटाहरू यहाँ फोटो सुरु गर्दैछ।
10K पुगेन।
10K अरे हो हजुर, 10K बिस्तारै पुग्छ। यहाँ दामी आइरहेछ हौ टोलीहरू, अगाडि बढौँ अब। हाफ प्यान्ट लाउनु पर्छ, टेन्सन भयो नि त, सब भिजेर। हजुर कसको गाडी हो? यसो हेरेको त रोबोट भाइको गाडी रहेछ। केटाहरू फुल रोप्न आउँदा यस्तो गाडी चढेर आउँछ, अनि के गर्नु यार?
अनि सँगै
मन्त्री मेयर साहबहरूभन्दा डेन्जर भएर हिँड्छ हाकिमहरू, सकिएन बाबा यार।
यो चाहिँ अब टक्क रोड छेउछेउमा रोप्ने हो क्या?
डाँडा भर्खर खाएको पचेकै छैन हिजो पकुवा खोलातिर।
टक्क आएर झर्नुपर्छ होला अब। क्या
खोइ कोदाली सोदाली ए सबै खनिसकेको रहेछ, अलरेडी दुलो बनाइसकेको रहेछ।
भनिरहेको छ दाइ दुलो
जोडौँ है हामीले, हौ त्यहाँ बिस्तारै, हौ त्यहाँ बिस्तारै लौ न।
लु जोडौँ जोडौँ, रोपौँ रोपौँ। प्लास्टिकसँगै हो यो,
प्लास्टिकसँगै हो नि।
होइन नि, होइन नि,
होइन हौ, जरा कसरी उयो हुन्छ हौ भने यार।
प्लास्टिक निकाल्ने हो। जरा मुनि चाहिँ च्यात्दाखेरि भइहाल्छ नि।
लु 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 सुरु गरौँ त सरहरू।
मैले ब्लेड किनिदिएको थिएँ,
कहाँ म त यहाँ उभिएर मेरो त माथि पुग्ने रहेछ ठाउँ त।
म त फोटो क्लिक गरिदिँदिनँ तपाईँको।
ल अबको एक वर्षपछि यो हेर्नुपर्छ, रोबर्ट भाइले रोपेको यो शिरीषको फुल कत्रो शिरीष कि के रे यो शिरीष त हो नि, कत्रो हुन्छ अब हेर्नुपर्छ। कोही विशाल सर रोप्नु न,
एकछिन
म यतातिर लाग्यो।
उता हान्ने अरे फेरि। निलम सर के हो भन्नु जबरजस्ती कनेर कनेर दिइरहेको छ त यार, यस्तो नगरे पो हो।
भिडियोमा हानौँ त।
यो आफूले रोपेको चाहिँ बाँचेको हुनुपर्छ है भोलि पर्सि आउँदा।
सुभाष भाइ सक्यौ? लु रोप त, अनि मेरो पालो म पनि रोप्नु पर्यो। अनि एउटा दुलो यहाँ रहेछ, मेरो चाहिँ यहाँनिर हो।
सबैले यहीँबाट रोप्दैछ अनि
तलबाट चाहिँ रोप्दै रोप्दै यहाँ आइसकेको खास।
आइसक्नु भएछ अनि।
अलिकति जरा तानी पनि छ।
यो चाहिँ अब कहिले फुल्छ अरे? फुल्छ कि के भन्छ यो? फुल्ने खालको
6 महिनापछि हेर्न आऊ कि भाइ यो कत्रो हुन्छ यार।
हो।
6 महिना होइन, एक वर्षपछि चाहिँ फिक्स फुल्छ।
ल
यो मैले रोपेको भनेर कसरी चिन्ने भन्ने एउटा चिन्ह राख्नुपर्ने भयो।
यहाँ भिडियोबाट थाहा भइहाल्छ।
कहाँ भिडियोबाट थाहा हुन्छ? यहाँ एउटा चिन्ह राख्छु म त साँच्चै हो।
खै एउटै छैन त पर्ला नि, कहाँ हालिदिनु?
एउटा जबरजस्ती खन न त्यहाँ बाइकको उतापट्टि। तिमी ढिला आएछौ नि त अनि, तिमी ढिला आएछौ नि त। यो चितेपात रहेछ यार, मेरो ठ्याक्क कहाँनिर छ भने भाइ ऊ यो रुख सम्झ कि।
यो माथि गएर यसको सिधा ठ्याक्कै तल अपोजिट।
ठ्याक्क त्यो रुखदेखिको। ओहो ए तलतिरबाट त सबै बोकेर ल्याउँदैछ त नअटेर होला। फेरि रोप्नुपर्छ अलिक माथि होला, माथि रोप्ने होला नि अब त। कस्तो दामी देखेको भेटरको डाँडा पारिपट्टि।
अलिकति मानवीय गतिविधिहरूलाई नियन्त्रण गर्न के गर्नु पर्ला, के गर्ने हो नगरपालिकाले? किनभने मानवीय गतिविधिहरू
अब यो चाहिँ राष्ट्रिय के अरे स्तरबाट पनि पहल चाहिँ भइरहेको छ। अब यहाँनिर यो चाहिँ अब जलाधार क्षेत्रलाई नो म्यान्स ल्यान्ड बनाउने भन्ने पनि हो, त्यस्तो पनि छ। अब यसको बारेमा चाहिँ नि अब हामी एउटा प्रश्न निर्णय गर्छौँ।
गेम कतिवटा गेम हुन्छ खेले खेले।
यो चाहिँ स्थानीयमा एउटा, माथिबाट अर्को भन्ने खालको दोहोरो खालको डिसिजन पनि छ। त्यसो भएको कारणले गर्दाखेरि ती सबै कुराहरूलाई हामीले केलाउनु पर्ने छ।
स्थानीयबाट चाहिँ कस्तो डिसिजन होला त?
स्थानीय मेरो मनसाय
हजुर, तपाईँ मेयरको तर्फबाट जुन मेयरको हैसियतमा तपाईँको कस्तो रहला यहाँ?
त के छ भने अब जलाधार क्षेत्रलाई संरक्षण गर्नुपर्छ भन्ने नै हुन्छ मेरो चाहिँ।
हजुर, जुन यो गतिविधिलाई रोक्नको लागि कस्तो खालको निर्णय हुनुपर्छ, कस्तो खालको नीति हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो हो। अब
र तपाईँले निर्माण गर्ने कस्तो हो यहाँ?
त्यो चाहिँ फेरि राष्ट्रिय कुरा पनि हो। मैले अघि भने होइन, माथिल्लो निकायले गरेको निर्णय, हामीले गरेको निर्णय भन्ने कुराहरू पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यसको बारेमा मानवीय गतिविधिलाई चाहिँ नि रोक लाउनुपर्छ भन्ने नै मलाई चाहिँ लाग्छ। त्यही मनसायमा छु, त्यस्तो छ।
अब यहाँनिर एउटा हुन त धरानको टुरिज्मको लागि महत्त्वपूर्ण एउटा बिग बुद्ध, थाउजन्ड बिग बुद्ध बनाउने भन्ने योजना पनि चलिरहेको छ होइन। अब यो अलिकति हेर्दाखेरि चाहिँ टुरिज्मको लागि त एकदम राम्रो, तर यसले फेरि अलिकति मानवीय गतिविधिहरू बढाउने, त्यो अब फोहोर होला, टोइलेट होइन, बाथरुमको कुराहरू होला, पछि होटेल खोल्दा योहरू यसलाई अलिकति नीतिगत रूपमा कसरी समाधान गर्ने यो विषयलाई चाहिँ यसको दुईटै पाटो देख्छु म चाहिँ।
हो त्यो हो त्यो हो त्यो।
एउटा जलाधार क्षेत्र होइन, त्यसमाथि फेरि टुरिज्मको हिसाबले पनि त्यो योजना चाहिँ फेरि महत्त्वपूर्णै छ।
अब महत्त्वपूर्णै छ, सबै कुरा महत्त्वपूर्णै छन्। खानु चाहिँ प्रकृतिलाई बचाउनुपर्छ भन्ने नै म चाहिँ लाग्छ। प्रकृतिलाई बचाउनु आफैमा विकास हो, त्यो हो है।
ल निलम सर मेरो यो है, यस तिनवटा चिउरी मध्ये यो एउटा हो। यो चाहिँ यो पनि उम्रियोस् ए जागोस् भन्ने मेरो चाहिँ चाहना हो। ट्याक्कै यो चिलाउने हेरेर हेर्न पर्ने रहेछ, ट्याक्कै यसको अपोजिट। लु जाउँ परतिर। हजुर बिरुवा सक्यो होला, कस्तो दामी यार। रोपेनौ है?
रोपिसकेको दाइ, एउटा सिरिजको एउटा त्यो
कतिवटा रोप्यौ तिमीले? एउटा? मैले यो दुइटा रोपिदिएँ, यो एउटा यहाँ परेछ मेरो। बिरुवा रोप्ने मान्छे चाहिँ बबालै छ। म चिन्नु भयो?
खै मास्क खोल्नु नि भयो, मास्क खोल्नु न नि।
तपाईँलाई त चिनिसकेँ मैले। चिन्नु भयो? अघिदेखि हेरेको मैले, अनि तपाईँलाई त म एक पटकमै चिनिहालेँ नि। कि कन्फ्युज हुनुभयो अझै?
अझै खोल्नु ए हाम्रो रामजी आराम हुन्छ।
ए हजुर आराम हुनुहुन्छ?
म एकछिन त एउटा बाइट लिनु पऱ्यो ल, आराम छ।
हुन्छ हुन्छ सर। दाइ एउटा फोटो लिन्छु ल।
ल्याउन ल्याउन
हुन्छ ल,
त्यो देखिँदैन होला मोबाइलको त।
नमरी माथि दाइ
फोटो एउटा होइन टन्नल भयो त।
रमाइलो होइन
त्यो खतरा बनाइरहेको छ।
अहिले चाहिँ होइन, अहिले चाहिँ बालेनको फर्स्टमै हुनुहुन्छ।
आम्बो यो स्वामीको रुख त यहाँ पो रोप्न आँटेको छ।
यसको मुनि बसेर बस्नु पाऊँ होइन, आनन्द।
स्वामीको रुख यो त
कुन यो? यो उनीहरूको कम्पाउन्ड 14 कट्ठा छ अरे। अनि यो चाहिँ मजा कम्पाउन्ड बाटो कतिमा कति छ यो?
भेडाको छेउमा बसे जस्तै देखिँदैछ रोड है। त्यो भ्यू टावर भयो, भ्यू टावरको नजिकै दामी देखिँदो रहेछ हौ यहाँ यार। परतिर पनि मान्छे उस्तै हेर्छ अनि बिग बुद्ध पछाडिबाट दामी देखिरहेछ। पछाडिबाट पनि यत्रो ठुलो पो रहेछ यार यो त। यो चाहिँ के लभ गर्ने ठाउँकै लागि बनाउनु भयो क्या?
जाली हालेर
स्वामीको उमा खेतमा बसेर लभ पनि गर्न पाइँदो रहेछ भन्ने थाहा भयो।
फेरि रमाइलो।
मेरो रुख यहाँ पनि छ नि, यहाँनिर मेरो यो हो एउटा।
कहाँ रोप्नु भएको? कुन रोपेको अरे?
जबरजस्ती फर्काउनु पर्छ।
हाम्रो वृक्षारोपण कार्यक्रम आज चाहिँ
यो मेरो चिउरीको रुख होइन, यो म एक वर्षपछि फेरि यही डाँडामा आउँछु ट्याक्क होइन। अनि एउटा त्यहाँ पर छ, अनि एउटा चाहिँ पल्लोपट्टि छ, तिनवटा रोपेको छु मैले। आफ्नो रुख चाहिँ चिनिराखौँ है, पछिलाई काम लाग्छ नि त। म चाहिँ चिउरी खान आउँछु नि म फेरि।
बात छ त्यो चिउरी भनेको फलको नाम हो।
फलको नामै हो। चिउरीको रक्सी कस्तो दामी आउँछ
ल यो चाहिँ भेटार मुनतिर थाउजन्ड बुद्ध।
हाम्रो पाहाडतिर हुन्छ।
यो कहिले भर्खरै बनाएको होइन?
भर्खर रहेछ, म त आजै आएको यहाँ त। अस्ति अलिअलि चाहिँ सुनेको कि
पहिला त बनाएको थिएन।
कता हुनुहुन्छ हौ तपाईँ?
म यतै छु त सर। अनि
भेटघाट हुँदैन तपाईँ।
तपाईँलाई म कहिले काहीँ देखेँ। नयाँ नयाँ टिममा यहाँ चाहिँ सेकुवा खानै जानु पर्ला हौ यो टोलीहरूकोमा यार। हाम्रो सेकुवा घर।
पर पिपल लिएर आउनु भनेको त शिरीषको रुख लिएर आउनुभयो त।
म चाहिँ सेकुवा खान जाने हो क्या यो घरमा। सेकुवा घर मोमो धरान 15मै रहेछ त यार। तपाईँहरूकैतिर रहेछ त अनि 15 नम्बरमा हो। ए छोडेन हो केटाहरूले भिडतिर पनि। अझै कति बाँकी रहेछ, आउने टोलीहरू रोप्दैछ अझै।
सजीवन तिमीले यहाँ आउँछु अर्को साल।
हुन्छ हस्,
गर्मीमा हुने चिज।
सबैले आफ्नो रुख चिन्नु है, मैले त चिनिसकेँ। बिहान पानी आएको थियो, अहिले जाने दामी रहेछ नि त सर weather त।
ए मौसम is very good के, मौसम is very good.
त्यही त, मौसम is very good रहेछ नि।
यस्तो यस्तो मौसममा चाहिँ जो यो रुख रोपेको
अनि तपाईँ कति साह्रो बिजी हो भन्दा हिजो अस्तिको दिन भर्खर काठमाडौँ देख्दै थिएँ, फेरि अहिले यता भोलि कता त्यहाँ फिल्म सुटिङ सक्यो काठमाडौँमा।
होइन। काठमाडौँमा पनि एउटा त्यस्तै भिडियो खिच्न गएको थिएँ, सक्यो त्यो सकेर आज चाहिँ म वृक्षारोपणमा आएको छु। अब हाम्रो यहाँ धरानको मेयर साहबलाई पनि सघाउनु पर्ने स्थिति आयो होइन।
ठिक छ ठिक छ, व्यस्त मान्छेहरू। हजुर
म खास हो भने अन्तर्राष्ट्रिय खालको मान्छे हो क्या, मूल्याङ्कन छैन क्या, तर एकछिन
होइन, मूल्याङ्कन गर्नुपर्छ, हामीले त गरिसक्यो नि।
ठिक छ, good, thank you so much.
Okay,
हाम्रो रामजी भ्लग हेर्दै हुनुहुन्छ, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। एकदम डेन्जर मान्छे हुन्छ उहाँले, एकदम जेन्युन भिडियो मात्र जेन्युन भिडियो उहाँले युज गर्नुहुन्छ नि। हामी जेन्युन भिडियो बिग बुद्ध थाउजन्ड बुद्धकोमा आएको छु। यहाँ चाहिँ वृक्षारोपण हुँदैछ, म नि भिडियो खिच्दैछु, उहाँले पनि खिच्दै हुनुहुन्छ। आउनुहोस् आउनुहोस्, यो डाँडाको खिच्नु।
डाँडा सब निकाल्नु। कुन हो यो? खोइ कति मिनटको तिमीले उडाइदिएको?
एक मिनटको।
ए जम्मा 1 मिनट। नेमारले दामी गोल छिरायो नि त नि। आमामा यार, आकाश कस्तो दामी देखेको। यहाँ चाहिँ यस्तो भ्यू पनि हेर्न पाइयो गाइज। आज पानी परेर झन् झनै काम रोके जस्तो थियो, तर यस्तो दामी दिन देख्नलाई रहेछ।
घाम नलागेर दामी भयो।
यो वरिपरि डाँडा हेरौँ त दामी दामी रहेछ यार। यता सब वृक्षारोपण हुँदैछ, हामीले पनि रोप्यौँ उता तलतिर, अनि अरूको भागहरू चाहिँ यता तलतिर नअटेर यता आउनु भएको रहेछ। कस्तो दामी देखेको है, कुहिरो मुनि घर
यो पनि घर हो।
त्यस्तै देखिरहेको छ। पुल पो दामी देखिरहेको रहेछ है। त्यो त रेलवेको पुल होला है कि माथिको चाहिँ हो? ए त्यो माथिको पुल रहेछ। अँ त्यही त नि, ऊ त्यही त हो पुल, त्यही हो।
लगाइ चाहिँ अब एकछिन चाहिँ यो डाँडादेखिको मुनतिर भ्यू हेरौँ है, वरिपरि कस्तो दामी छ, म सब खिच्छु है त।
हा घुर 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 घुर। हुस लखै। ए साइले।
फाइनल गाइज हामी चाहिँ अब फर्केको। यस्तो बवाल कुहिरो लागिरहेछ, यस्तो बाटोमा पनि ओभर रमाइलो छ गाइज। आज चाहिँ यस्तो चिसो पनि छ होइन, यो त धरानतिर झऱ्यो भने चाहिँ गर्मी छ। अनि माथि डाँडामा पनि बवाल रमाइलो भयो। यो थाउजन्ड बुद्धमा म फर्स्ट टाइम आएको, त्यहाँ एउटा ठुलो बुद्धको मूर्ति पनि रहेछ, तपाईँहरूले हेरिहाल्नुभयो। अनि एकदम बवाल रमाइलो भयो। वृक्षारोपण पनि गरियो, दुलोहरू त्यहाँ अलरेडी बनाइसक्नु भएको रहेछ होलहरू, त्यो भएर हामीले टक्क लगेर रोप्ने काम मात्र हो। अनि के फास्ट भयो क्या काम पनि फास्ट भयो। अनि जस यो पानीको मुहान चाहिँ अलिक तलतिर हो, खोला चाहिँ जस माथि डाँडामा चाहिँ हामीले वृक्षारोपण गरेको। अनि जस मजा आयो, पहिलोचोटि त्यो डाँडामा पनि पुग्यो। अनि त्यो गाइस बाटो पनि यस्तो फर्किँदाखेरि पनि यस्तो बबाल रमाइलो छ। ल गाइस आजलाई यति नै। मेरो भिडियो चाहिँ कस्तो लाग्यो, यसो मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। फाइनली तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त गाइस।